देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 असारको 7 गते मङ्गलबार, आज भौमाष्टमी दिन पनि अहिले बिहानको 6 बजिरहेको छ। श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम यस तीर्थमा आइपुगेर मैले आफ्ना आवाजहरू खोल्ने गर्छु। यो मेरो बुढी आमैको तीर्थ हो। बुढी आमै भन्नाले श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, यहाँ एक प्रकारको त्यस्तो अध्यात्म ऊर्जाहरू प्राप्त हुन्छन् जो दैवी सिद्धिका निमित्त अत्यन्त सहायक रहन्छ। हामीले 2078लाई वैदिक विज्ञानको अनुसन्धान वर्ष मान्यौँ भने 2079लाई दैवी सिद्धि अनुसन्धान वर्ष हुनाले हामीले हाम्रो गोर्खा राज्य, वेदको उर्वर भूमि, हिमालय पहाड र तराईले सुसज्जित यो राज्य आज जुन प्रकारले यहाँको फोहोरिएको अस्वस्थ बहुदलीय राजनीतिको सत्ता, राज्य शासन, हानालुछी प्रवृत्तिले जुन प्रकारको हामीले वातावरणहरू अनुभव गरिरहेका छौँ, हामीले हाम्रा प्राचीन वैदिक शास्त्रहरूबाट एकपटक वैदिक विज्ञानको अनुसन्धान गर्नुपर्ने भइरहेको छ र हामीले हाम्रो हिन्दू समाजलाई शोधन गर्नुपर्ने आवश्यकताको महसुस गरिरहेका छौँ। किनकि वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त ब्राह्मणहरूमा रहने ब्राह्मणत्वको संरक्षण हुनु अत्यावश्यक छ। जब ब्राह्मण नै पशुपन्छी हिंसा र ती मतवाली पदार्थहरू चुलोदेखि ओठसम्म हुन्छन् भने जन्मले कोही पनि ब्राह्मण मानिँदैन, कर्मले मानिन्छ। र ती कर्महरू वैदिक शास्त्रहरू पढ्ने र पढाउने, वैदिक यज्ञ गर्ने र गर्नका निमित्त प्रेरणा दिने र दान दिँदै पात्रले दिएका दानहरूलाई स्वीकार गर्ने, यो हाम्रो सनातन परम्परा थियो। आज हामी कहाँ उभिएका छौँ, यो कुरो हामीले इतिहासबाट बुझ्नुपर्ने हुन्छ। मुलुक कता गइरहेको छ र हामी कसरी हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त उभिनु परिरहेको छ। हामीसँग प्रकृतिको ती दैवी सिद्धिहरू जुन अग्निसँग छ, जुन वायुसँग छ, जुन वरुण जलसँग छ, जुन पृथ्वी मातासँग छ, जुन आकाशसँग छ, जुन प्राणसँग छ, जुन मन र बुद्धि यस चेतन आत्मासँग छ, अनि ती खाद्यान्नहरूमा हामीले जुन सिद्धिहरू देखिरहेका छौँ, अहो यो प्राणको बल त अन्न तै रहेछ, अन्न नै त रहेछ, अनि यो भौतिक शरीरको बल प्राण नै त रहेछ। हामीले यिनै कुराहरूलाई अनुभव गऱ्यौँ र यिनै कुराहरूलाई अनुभव गर्दै हामीले वैदिक शास्त्रको मतमा उभिएर यो गोर्खा राज्य नेपालको जुन राष्ट्रिय परिस्थिति छ, त्यस राष्ट्रिय परिस्थितिमा हामीले हाम्रो वैदिक शास्त्रको बाटो हुँदै ती दैवी सिद्धिहरूका साथमा उभिएर हामीले यो राष्ट्रको संरक्षणका निमित्त योगदान दिनै पर्ने हुन्छ। र यस राष्ट्रमा रहेका जुन युवा र युवतीहरू छन्, त्यो भनेको राष्ट्रको जनशक्ति हो। त्यस जनशक्तिलाई हामीले सदुपयोग गर्ने बाटोतर्फ उभिनुपर्छ र हामी जुन धर्मको नामले समर्पित भएर उभिएका छौँ र हामीले पनि के विचार गर्नुपर्छ भने एउटा विज्ञान सम्मत अर्थात् वैदिक विज्ञान सम्मत हामीले बाटोहरू समाएर जो समाजमा अन्धविश्वास अनि त्यसद्वारा उत्पन्न भएका विकृति र विसङ्गति विचारहरू, मनोमानी सोच र चिन्तनहरू, धेरै धेरै विकृतिहरू हामीले अनुभव गरिरहेका छौँ। किनकि जन्मले मानिस पशु नै हो, किनकि हो जरायुज गर्भज हुनाले र शिक्षा र संस्कारले उसलाई अगाडि मानव सभ्यतातर्फ बढाउँछ भने उसको संस्कृतिले उसलाई परिचय दिने गर्दछ। हामी यिनै विषयहरूलाई बुझिरहेका छौँ र यिनै आवाजहरूलाई तपाईँहरू सामु पुर्याइ पनि रहेका छौँ। वर्तमान परिस्थितिमा हामीले जुन यी बुढी आमै अर्थात् श्री बुढी गण्डकी र त्रिशूलीका ती शिक्षा र उपदेशहरूबाट हामीले के अनुभव गरिरहेका छौँ भने कि हामीले प्रयास गऱ्यौँ भने हामीलाई ईश्वर कृपा पनि मिल्नेछ र हामीले सत्यलाई पाउने पनि छौँ भन्ने बोध गरिरहेका छौँ। यही कुरा भन्दै यी देवालयहरू र तीर्थहरू वास्तवमा वैदिक सनातन धर्मको एउटा धार्मिक शैक्षिक वातावरणको अनुकूल हुँदो रहेछ भन्ने कुरालाई अनुभव गर्दै जुन प्रकारले सत्य र तपलाई नछोडेर दया र दानको बाटोमा व्यवहार र पात्रहरूलाई हेरेर जुन हामी 2078 साथ अनुसन्धान गरिँदैछन्, आज हामी ती अनुसन्धानका प्रतिफलहरू यो राष्ट्रलाई हामीले दैवी सिद्धि साथमा परिचय दिनुपर्छ। हामीले अन्धविश्वास र ती थाङ्ने ती गाला बजाएर मात्र हाम्रो वैदिक सनातन धर्म संरक्षित हुन सक्दैन। त्यसैले कर्ममा हामीले धर्म देख्ने र धर्ममा हामीले सत्य भेट्ने र सत्यमा हामीले यो जीवनलाई बुझ्ने प्रयास गर्ने भन्दै म आजको यो दृश्य भिडियोलाई यतै रोक्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विषे सरिपाई विषम त्वमीश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।